खरिद ऐनमा भएको व्यवस्था अनुसार एउटा सोलिङको हाइट 15 देखि 20 सेन्टी छ। अनि 20 सेन्टी हरेक कार्यालयले, सङ्घीय कार्यालयले, प्रदेश कार्यालयले, स्थानीय सरकारले सबै तपाईँको त्यो 20 सेन्टीमा राखेर खुला हुन्छ, त्यो बेरुजु टिपेर जाने होइन। घरैको ढङ्गले मसिनो गऱ्यो। मलेप भनेको के? पहिला पहिला यसको जवाब चाहिन्छ हामीलाई, यो अन्तर्क्रिया भन्दा भयो। अनि बेरुजु भनेको के? यसको जवाब चाहिन्छ पहिला। बेरुजु के हो? बेरुजु केलाई भन्ने? यसको जवाब पहिला मलेपले यहाँ दिएर सुरु गर्नुहोस् कार्यक्रम मध्ये। बेरुजु के हो, मलेप के हो, यसको परिभाषा चाहिन्छ हामीलाई।
त्यही प्रस्तुतिकरण अध्यक्षज्यू, त्यही प्रस्तुतिकरण प्रस्तुतिकरण त्यही हजुर।
स्थानीय सरकार चाहिँ तपाईँको अहिले अहिले सुन्नु न, स्थानीय सरकार तपाईँको भ्रष्टाचार गर्ने अखडा जस्तो भएको छ। स्थानीय तहमा काम गर्ने कर्मचारीहरू चाहिँ तपाईँ काम गर्ने होइन, काम नगर्ने वातावरण भएको छ होइन। अनि तपाईँ के यहाँ के तपाईँको यहाँ सुन्न आएको के प्रस्तुति सुन्नु भन्नुहोस् न, ल के प्रस्तुति सुन्नु पर्यो भन्नुहोस् न।
प्रस्तुतिकरण हजुरले भन्नुभएको प्रश्नको चाहिँ त्यो प्रस्तुतिकरण हामी त्यही गर्छौँ है।
प्रस्तुतिकरण चाहिँ गरौँ न, प्रस्तुतिकरण गरौँ, त्यस पछाडि इन्टरेक्सन गरौँ।
हामीले यही रेकर्ड गर्छौँ यही विषयमा हजुर।
अन the स्पोट मलेपले अन the spot तपाईँको रिपोर्ट दिएर जानुपर्छ। काठमाडौँ गएर रिपोर्ट दिने होइन, काठमाडौँ गएर बोलाउने होइन यहाँको कर्मचारी, तपाईँको जिल्लामा आएर बोलाउने होइन, अन the spot report दिनुपर्छ। 10 दिन बस्नुहुन्छ, 15 दिन बस्नुहुन्छ, तपाईँको बस्ने गरी झोला कुम्बी के के बोकेर आउने हो, मलेपले तयारी भएर आउनु पर्यो। काठमाडौँ गएर कर्मचारी बोलाएर अनि त्यहाँ के अरे रिपोर्ट दिने, अनि 1 महिना पछाडि, 2 महिना पछाडि, कति महिना पछाडि दिने, यो व्यवस्था हुनु हुँदैन। तपाईँको किन काठमाडौँ बोलाउनु पर्ने? किन प्रतिवेदन दिनको लागि भन्नुहोस् त? प्रारम्भिक प्रतिवेदन पनि किन काठमाडौँ गएर मात्रै दिनुपर्ने? अन the spot दिनुपर्छ। अनि एउटा टिपेर जाने, अर्को टिप्ने मलेपले किन? अनि स्थानीय तह, स्थानीय सरकार चाहिँ भ्रष्टाचार गर्ने अखडा, स्थानीय तहमा काम गर्ने जनप्रतिनिधिहरू अनि स्थानीय तहमा काम गर्ने कर्मचारीहरू त्यहाँ भ्रष्टाचार गर्न आएको हुन्? यो भाष्य किन सिर्जना भएको छ? अनि तपाईँ यहाँ आज जेठको यो अन्तिमतिर आएर यहाँ मलेपको एउटा कार्यक्रम यहाँनिर एउटा अन्तर्क्रिया राखेर यसो हामीले गऱ्यौँ भन्ने हिसाबले मात्रै आएको हो कि यसको जवाब चाहियो नत्र भने तपाईँले क्लियर कुरा। अनि स्थानीय हरेक स्थानीय तहले ओएनएम गरेको छ, ओएनएम गरेर चाहिँ कर्मचारी दरबन्दी चाहिँ तपाईँको प्रदेश लोकसेवामा आएको छ, अनि बेरुजु लेखेर जाने। अनि बेरुजुको परिभाषा के हो स्पष्ट पार्नु पऱ्यो क्या तपाईँहरूले पार्नु पऱ्यो। अघि अध्यक्षजीले भन्नुभयो नि, यहाँ जनप्रतिनिधिले, यहाँ दलबाट आएको जनप्रतिनिधिले भनेर त्यो भाष्य बाहिरतिर के हुन्छ, भ्रष्टाचार गऱ्यो भन्ने सन्देश गएको छ। तपाईँहरूले प्रश्न पार्नु पऱ्यो क्या, भ्रष्टाचार भनेको के हो अनि बेरुजु भनेको के हो, तपाईँहरूले प्रश्न पार्नु पऱ्यो कुरा। बेरुजु भनेको के हो, केलाई बेरुजु भन्नु? अनि हल्का ढङ्गले तपाईँले यहाँ जे पढायो त्यो पढ्नको लागि हामी आएको यहाँ सुन्नलाई।
त्यो होइन, त्यस्तो होइन।
अनि के त पहिलो कुरा हेर्नु के हो बेरुजु भनेको, तपाईँहरूले बेरुजुको परिभाषा क्लियर पार्नुपर्छ। अनि मात्रै यहाँ हामी 5वटा 6वटा गाउँपालिकाको अध्यक्ष छौँ, नगरपालिका प्रमुख हुनुहुन्न यहाँ होइन।
म अलिकति
यो विषयमा तपाईँहरूले क्लियर पार्नुभयो। बेरुजु भनेको के हो? जेलाई बेरुजु टिप्ने तपाईँहरू जाने, टिप्ने जाने, टिप्ने जाने। सार्वजनिक खरिद ऐन संशोधन गर्नुहोस् न, सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थामा चाहिँ हामीले चाहिँ तपाईँको त्यो ठेक्का खुलाउँदाखेरि अनि बेरुजु टिपेर जाने के हो? मलेपको परिभाषा, मलेप भनेको के हो? मलेप भनेको के हो? तपाईँको काम चाहिँ आउने कुन कुन पालिकाको सबैभन्दा धेरै बेरुजु टिपेर जाउँ भन्ने मलेपको काम यही हो।
त्यसो होइन,
त्योभन्दा यहाँ फरक के देखि भन्नुहोस् न त, ल दिनु पऱ्यो नि जवाब, होइन भने के हो त?
त्यसो होइन, त्यसो होइन।
ल
हजुरहरूलाई चाहिँ समस्या छ, हाम्रो टोलीहरूबाट समस्या भयो यो कार्यखण्डमा।
तपाईँको मलेपको एउटा सुन्नुहोस्, एउटा मलेपको टोली जिल्लामा दुईटा मलेपको टोली तपाईँको दुईटा आउँछ हाम्रो यो ताप्लेजुङ जिल्लाको सन्दर्भमा। एउटा मलेपको टोलीले फरक लेखेर जान्छ, अर्को मलेपको टोलीले फरक लेखेर जान्छ। एउटै विषयमा एउटाले लेख्छ बेरुजु, एउटाले लेख्दैन। किन लेख्दैन ल भन्नुहोस्, किन लेख्दैन? एउटाले किन लेख्छ, एउटाले किन लेख्दैन? अनि त्यहाँ पाँच तारमा लेख्ने, ताप्लेजुङमा नलेख्ने, ताप्लेजुङमा लेख्ने, पाँच तारमा नलेख्ने, किन? तपाईँको बेग्लै बेग्लै नियम हुन्छ मलेपको? छ कहाँ छ? देखाउनु पर्यो हामीलाई, यहाँ चाहियो नि। यहाँ प्राय प्राय प्रत्येक स्थान तहको चाहिँ जनप्रतिनिधि मात्र होइन, यहाँ प्रमुख प्रशासकीय अधिकृत लेखा पनि आउनु भएको छ। यहाँ धेरै सञ्चारकर्मी साथीहरू, नागरिक अगुवा सबैजना हुन्छ। तपाईँहरूले बताउनुपर्छ प्रष्ट ढङ्गले कसरी हुन्छ ल। एउटै शीर्षकमा एक ठाउँ बेरुजु हुन्छ, अर्को ठाउँ हुँदैन, किन हुँदैन ल? चाहियो नि जवाब, हामीलाई पनि चाहियो जवाब। तपाईँहरू यहाँ दुईवटा अक्षर यहाँ लेखेर यहाँनिर पढाउनको लागि मात्रै आउने, क्लियर चाहिन्छ हामीलाई पनि, बुझ्नुहोस्, बुझ्नुभयो? तपाईँहरूको कारणले गर्दा तपाईँहरू यस्तै गरेर
हजुरहरूको अनि हजुरहरूको जिज्ञासा र जवाब चाहिन्छ कि हजुर मात्रै बोलिराख्ने बोलिराख्ने हजुर मात्रै, हजुर मात्रै बोलिराख्ने हो।
चाहिन्छ हामीलाई, चाहिन्छ, चाहियो नि, चाहियो, ल चाहियो, ल दिनुहोस्, ल दिनुहोस्, हामी सबैको तर्फबाट यो हाम्रो यो जवाब यो, बुझ्नुभयो?
के कुरा गर्नुहुन्छ? हामीले हो
तपाईँको प्रस्तुति राख्नुहोस् है।
यसो गरौँ न अध्यक्ष, यो कुन कुन कुरा मिलेको,
हजुर, यही
त्यसमा हाम्रो पनि फेरि जिज्ञासाहरू आउँछ।
कुन कुन कुरा मिलेको छैन, नमिलेको कुरामा हामीले यो कुरा मिलेको छैन भनेर उहाँहरूलाई पनि जानकारी गरौँ होइन।
सुन्नलाई नै
अब हामीले सबै कुरा विकास गरेर हुँदैन, नमिलेको कुरालाई कसरी मिलाएर जाने भन्ने कुरा हामीले उहाँहरूलाई भनेर पठाउँ।
तपाईँहरू यस्तै विषयमा अन्धाधुन्दा टिपेर लिजामा हाम्रो 15 लाख कमायो तपाईँहरूको कारणले गर्दा। ल,
यो नमिलेको कुरा जस्तै बेरुजूको कुरा, जस्तै हामीले विज्ञापन गराएर कर्मचारीहरू राखेका छौँ, त्यो फेदैमा नराख भनेको भए पनि हुन्थ्यो।
ठिक छ, तपाईँहरूको प्रस्तुति राख्नुहोस् है। त्यसमा अब हामीले केही जिज्ञासाहरू राख्नुपर्ने हामी राखौँला है।
हो, त्यस्तो नमिलेको कुराहरू हामी के के मिलेको छैन त्यो पनि भनौँ, उहाँहरूले उत्तर गर्नुहुन्छ। त्यसरी जाउँ न, हामी अरू धेरै कुरा गरिरहनु भन्दा पनि अध्यक्ष।
ठिक छ, उहाँको कुरा पनि अब अध्यक्षज्यूले भन्नुभयो यही कुराहरू हामीले यसको अध्यक्षज्यू यही कुरा हामीले यहाँ जवाब दिने कुरा हामी दिन्छौँ, नसक्ने कुराहरू
होइन, हाम्रो प्रश्नहरू पनि त्यही नै हो। तपाईँहरू राख्नु न, तपाईँहरूको विषयवस्तुतिर जानुहोस् न।
तपाईँहरूको फेरि तपाईँहरूको सुन्छौँ होइन।
हामी माथि लान्छौँ। अब यहाँ मिडिया पनि छ, त्यस कारणले गर्दाखेरि हजुरको यो सबै कुरा हाम्रो कुरा पनि भनौँ।
अनि हामी।
हजुरको main त
अन the spot तपाईँहरूले रिपोर्ट दिनुपर्छ, यो मलेपले दिनुपर्छ रिपोर्ट अन the spot. Kathmandu गएर कर्मचारी बोलाएर रिपोर्ट दिने व्यवस्था हुनु हुँदैन।
प्राविधिक
ल, क्लियर कुरा हो यो।
यो सुझाव यो हजुर यो
किन काठमाडौँ किन बोलाउनु पर्ने हो?
अध्यक्षज्यूहरू मात्रै त्यता, म मात्रै यता परेछु नि त, म पनि अध्यक्ष नै हो।
काठमाडौँ किन बोलाउनु पर्ने? किन बोलाउनु पर्ने काठमाडौँ?
ठिक छ, हजुरको यही सुझावलाई हामी गर्छौँ।